हेलो, 안녕하세요, नमस्ते 여러분। आज मैले तपाईहरुलाई चाहिँ एकदम महत्त्वपूर्ण कुरा लिएको छु। ल, मैले अघिल्लो 36 लेसनको जस्तो मेसिनहरूका नामको बारेमा चाहिँ अथवा त्यसको काम के हो र त्यसको परिभाषा लिएर मैले आइसकेको छु। तपाईले चाहिँ अघिल्लो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले 37 लेसनको अहुईको बारेमा सबै कुराहरू लिएको छु डिटेलमा। नेपालीमा बुझ्न सक्नुहुन्छ र कोरियनमा पनि बुझ्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो चाहिँ 19 र 20 नम्बरको क्वेसनमा आउँछ। यो कुरा एकदम ख्याल गरेर पढ्नुभयो भने एकदम बुझिन्छ र मेसिनको चित्र पनि आउँछ है। र यहाँनिर मैले तपाईँ नेपालीमा सबै कुरा लिएको छु र भिडियो अन्तिमसम्म हेर्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अनि भिडियो राम्रो लाग्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला है त। अब चाहिँ धेरै कुरा नगरिकन हाम्रो विषयवस्तुतिर जाऊँ, के कुरा छ हेरौँ है त। जस्तो हामीले यो शब्दहरूको परिभाषा हेर्नेछौँ पहिले है। यो के त हाम्रो थानग्वा ख्वानगे इनन छङे भन्छ। हेर्नुहोस् त, शब्दको अथवा शब्दहरूको सम्बन्धित छङे भन्छ, परिभाषा पढ्नेछौँ। हाम्रो 37 लेसनको पढ्नेछौँ भने तपाईँहरूले चाहिँ अघिल्लो भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर मेसिन दिएको छ जसमा मैले तपाईँलाई बुझाउन गइरहेको छु, हेरौँ है त। जस्तो यहाँनिर मिल्लिङ खिगे भन्छ। हेर्नुहोस् त, मिल्लिङ खिगे भनेको प्वाल पार्ने मेसिन भनेर भन्छ। मिल्लिङ भनेको प्वाल पार्ने, खिगे भनेको मेसिन। हेर्नुहोस् त, यो प्वाल पार्ने मेसिन कस्तो हुन्छ भन्ने कुरा चित्र ख्याल गर्नु पर्यो पहिले कुरा। जस्तो यहाँनिर मैले हल्का जुम गरेर तपाईँलाई चाहिँ देखाउन प्रयास गर्छु है त। यहाँनिर छ चित्र देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, जस्तो यहाँनिर यसको प्वाल पार्ने एउटा यहाँनिर चाहिँ यस्तो चुच्चो आएको हुन्छ अथवा तलतिर एउटा सुइरो हुन्छ र यो सुइरोले चाहिँ यहाँनिर के त हाम्रो सामानहरूलाई चाहिँ के त जस्तो आकार दिने अथवा त्यो के त त्यसको मेसिन अथवा एउटा केही सामान बनाउनु छ भने त्यसलाई के त सामानहरूको विभिन्न किसिमका प्रकारहरूको त्यसको आकार बनाउने अथवा त्यसको डिजाइन दिने काम गर्दछ यसले। र यसको यहाँनिर चाहिँ के त यसको सुइरो हुन्छ र यसले चाहिँ के त यहाँनिर सामानहरूलाई चाहिँ डिजाइन दिने काम गर्छ र यहाँनिर के त काट्ने काम गर्छ यसले। र अब यसको चाहिँ यहाँनिर यो फ्ल्याट हुन्छ, यहाँनिर यसलाई चाहिँ के त सामानहरू यहाँनिर त्यो आकार दिने अथवा त्यो बनाउने सामान चाहिँ यहाँ तल राख्ने अनि चाहिँ यो सार्ने अथवा यताउता गराउने काम चाहिँ के त हाम्रो यो यहाँनिर छ नि यो फ्ल्याट हो, यसले काम गर्छ त्यो काम। र यहाँनिर चाहिँ हाम्रो यस्तो मिटर हुन्छ, यसको कति काम गर्यो के गर्यो भन्ने कुरा चाहिँ यहाँनिर सबै कुरा चाहिँ हामीले बुझ्नेछौँ। यो मेसिन चाहिँ ख्याल गर्नुपर्छ तपाईँले यहाँनिर एउटा कुरा र यसको बारेमा चाहिँ हामीले के के काम गर्छ, यसले के के गर्छ भन्ने कुरा चाहिँ तल हेर्छौँ है त। चित्र ख्याल गर्नु पर्यो पहिले कुरा। अब चाहिँ हामीले तल दिएको कुराहरू हेरौँ है त के छ। ल, मेन कुरा यो अघि बुझ्यो भने तपाईँले चाहिँ म पक्कै पनि बुझ्नुहुन्छ। हेरौँ है त, जस्तो वेजन छुके भन्छ। हेर्नुहोस् त, वेजन छुके भनेको जो घुमाउने भागमा अथवा घुमाउने क्षेत्रमा भनेर भन्छ। वेजन छुके भनेको घुमाउने भागमा, हेर्नुहोस् है, वेजन छुके भनेको घुमाउने ठाउँमा अथवा घुमाउने भागमा खोजङहान भनेको तोकिएको अथवा निश्चित गरिएको भनेर भन्छ। खोजङहान भनेको तोकिएको अथवा निश्चित गरिएको। खथ भन्छ, यो कटर भनेर भन्छ। यो कटरद्वारा चाहिँ है, रो भनेको द्वारा यो घुमाउने भागमा चाहिँ तोकिएको कटरद्वारा जस्तो खोङछाक मुरुल भन्छ, यो काम गर्ने औजारहरूलाई अथवा त्यो बनाउने औजारहरूलाई चाहिँ के त यो काकना भन्छ। हेर्नुहोस् त, काट्ने अथवा छल्तान हान्नु भनेको त्यो छिनाउने अथवा काट्ने अथवा यसलाई चाहिँ यो खर्किने भन्न सकिन्छ है। यसलाई चाहिँ के त खर्याउने अथवा खर्किने भन्न सकिन्छ यो काक्ता भनेको। मेन कुरा चाहिँ अहिले यहाँनिर चाहिँ के त खर्किने भन्नु पर्यो। अनि छल्तान हान्नु भनेको काट्ने र हाम्रो छल साग खानु भनेको पनि काट्नु भन्ने कुरा जनाउँछ है। यो भनेको सिमार हो। र छल साग खानु भनेको काट्ने अथवा छल्तान हान्नु भनेको काट्ने। खोङजाक भन्छ, यो के त यो कार्यस्थलमा प्रयोग गर्ने एउटा हाम्रो के त खिगी मिता मेसिन हो भनेर भन्छ। हेर्नुहोस् है, के भन्छ भन्दाखेरि यसले भन्न खोजेको कुरा चाहिँ मैले माथि चित्रमा बुझाएँ। हेर्नुहोस् है, जस्तो वेजन छुके भन्छ। हेर्नुहोस् त, वेजन छुके भनेको घुम्ने भागमा भनेको यहाँनिर घुम्ने भागमा चाहिँ खोजङहान भनेको हेर्नुहोस् त निश्चित गरिएको अथवा यहाँ राखिएको सामानलाई हेर्नुहोस् है, यो घुम्ने भागमा चाहिँ यो निश्चित गरिएको खथ भनेको कटरद्वारा चाहिँ हेर्नुहोस् त, यो निश्चित गरिएको अथवा त्यो के त राखिएको कटरद्वारा चाहिँ यो घुम्ने भागलाई चाहिँ खोङजाक मुरुल भनेको त्यो सामानहरूलाई हेर्नुहोस् त, त्यो हाम्रो त्यो आकार दिने अथवा बनाउने सामानलाई चाहिँ यो खाक्कना भन्छ नि, सरी काक्कना भन्छ नि। यो काक्कना भनेको खर्याउने अथवा त्यसलाई के त काट्ने अथवा त्यसलाई आकार दिने। छल्दान हान्नु भनेको काट्ने है, यो भनेको छल्दान हान्नु भनेको काट्ने। अनि छलसा खानु भनेको पनि काट्ने। खोङजाक भनेको त्यो निर्माण स्थलमा चाहिँ प्रयोग गर्ने एउटा के त खिगी मिदा भनेको मेसिन हो भनेर भन्छ।
यसको मेन काम के रहेछ भन्दाखेरि यो काक्ता भनेको यो खैर अथवा खर्याउने अथवा हाम्रो के त यो छल्दान हान्नु भनेको छिनाउने काम गर्दछ यो मेसिनले। यति दुईवटा कुरा बुझ्यो भने पक्कै पनि बुझिन्छ। हेर्नुहोस् है, यो दुईवटा कुरा बुझ्नु पऱ्यो यहाँनिर, काट्ने र छल्दान हान्नु भनेको चिनाउने काम, यो दुईवटा काम चाहिँ यसको काम हो भन्ने कुरा चाहिँ यति दुईवटा ख्याल गर्यो भने पक्कै पनि बुझ्नुहुन्छ। यो कुराहरू यति नै छ है त। मैले तर चाहिँ नेपालीमा पनि दिएको छु, हेर्नुहोस् है, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। घुम्ने भागमा अथवा भुग्ने अक्षमा जडान गर्ने गरिएको त कटर द्वारा चाहिँ के त हाम्रो विषय त्यो कार्य वस्तुहरूलाई, त्यो काम गर्ने वस्तुहरूलाई चाहिँ के त काट्ने अथवा के त हाम्रो के त छोड्ने भनेर भन्छ, मेसिन हो भनेर भन्छ। त्यसलाई काट्ने अथवा छिनाउने मेसिन हो भनेर भन्छ। यहाँनिर बुझ्नु पर्यो है, यो मेसिनको काम के रहेछ, काट्ने र यसलाई चाहिँ खैरने अथवा खर्याउने र के त हाम्रो त्यसलाई चाहिँ काट्ने काम गर्दो रहेछ भन्ने यो दुईवटा काम बुझ्नु पर्यो। अनि चाहिँ बल्ल हामीले चाहिँ यति कुराहरू आयो भने चाहिँ पक्कै पनि बुझ्छौँ है त। ल, यो के रहेछ हाम्रो मिल्लिङ खिकीको बारेमा प्वाल पार्ने मेसिन। यसले चाहिँ प्रायः चाहिँ हाम्रो के त खैरने अथवा प्वाल पार्ने काम गर्छ है। जस्तो खौरने भनेर भन्छ नि, अथवा खुर्कने भन्न सकिन्छ, अथवा खैरने अथवा खुर्कने अथवा काट्ने काम गर्छ। यो दुईवटा काम चाहिँ बुझ्नु पर्यो तपाईँले। अब हामी नेक्स्ट गर्छौँ है, के छ कुराकानीहरू हेर्दै जाऊँ। अब यहाँनिर छ, पहिले यो कुरा हेरौँ है। जस्तो प्रेसो खिके भन्छ नि, प्रेसको मेसिन भन्ने कुरा छ। हेर्नुहोस् त, प्रेसको मेसिन, प्रेस भनेको जोड दिने अथवा प्रेस दिने के भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँनिर छ यो प्रेसको मेसिन यहाँनिर देखाएको छ। अब यो यहाँनिर के कुरा बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर सामानहरू हुन्छ है, अनि यो माथिको छ नि यो डन्डीहरू, अनि यहाँनिर यो पनि फलाम हो र तलको पनि फलाम हो। अब यसलाई तलमाथि सारेर चाहिँ के त यहाँनिरहरू सामानहरू थिच्ने है, अथवा के त सामानहरूको आकारहरू दिने र के के बनाउन लागेको छ अथवा त्यो अनुसार चाहिँ के त सामानहरू थिच्ने भन्ने कुरा चाहिँ यहाँनिर के त यसले काम गर्छ। यहाँनिर सामान राखेको हुन्छ र यसलाई चाहिँ के त कति थिच्नुपर्छ र कति के गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर के त यो फलामले चाहिँ के त आकार दिन्छ अथवा के त्यसले चाहिँ जोड दिएर चाहिँ के त यसले प्रेस गरेर अथवा यो तलमाथि सर्ने कुरा हो यो। हेर्नुहोस् त, यहाँनिर छ नि सेतो छ नि यहाँनिर रङ, यो स्ट्यान्डहरू, यो भनेको तलमाथि सर्ने काम गर्छ यसले। यसलाई चाहिँ मजाले तल चाहिँ थिचेर के त सामानहरूको आकार दिने र कुनै पनि प्रकारको यहाँ काट्ने काम पनि गर्छ यसले। यो कुरा चाहिँ ख्याल गरेर पढ्नु पर्यो। अब चाहिँ हामीले अहुई बुझ्यौँ भने हामीले चाहिँ फ्रेसो खिकीको बारेमा चाहिँ यहाँनिर छङ्गेहरू हेरौँ है त के छ। जस्तो छन्गिए विद्युतको हिमुरो शक्तिद्वारा अथवा विद्युतीय शक्तिद्वारा चाहिँ अथवा शक्तिको रूपमा अथवा शक्तिबाट चाहिँ नुरुन भनेको है, नुरुनुन भनेको थिच्ने अथवा दबाउने, हिमुल भनेको शक्तिलाई चाहिँ योङ हाय प्रयोग गरेर, मैले अगाडि भने नि यहाँनिर यो थिच्ने शक्तिलाई अथवा यो यहाँनिर छ नि यो भनेको हाइड्रोलिकबाट चाहिँ त हामीले थिच्ने, यो थिच्ने शक्तिलाई चाहिँ त हाम्रो प्रयोग गरेर अथवा यसलाई चाहिँ त सञ्चालन गरेर अथवा प्रयोग गरेर हाम्रो के त इल्जङहान भनेको तोकिएको, हेर्नुहोस् त इल्जङहान भनेको तोकिएको, मोयाङ्गुल भनेको आकारलाई अथवा मोयाङ्गुल भनेको आकारको रूपमा चाहिँ खुब्री गना भनेको बङ्ग्याउने अथवा चिगनेन भनेको त्यो काट अथवा त्यो कोट्याएर निकाल्ने अथवा काटेर निकाल्ने पनि भन्न सकिन्छ यसलाई, अथवा कोट्याएर निकाल्ने खिगे मिदा मेसिन हो भनेर भन्छ। अब बुझ्नु पर्यो यहाँनिर यसको मेन काम के रहेछ भन्दाखेरि हेर्नुहोस् त आफूलाई चाहिँ के त यो विद्युतलाई चाहिँ प्रयोग गरेर, हेर्नुहोस् त यो चाहिँ के त विद्युत प्रयोग हुँदो रहेछ। अनि यो विद्युतलाई चाहिँ प्रयोग गरेर त्यो शक्तिद्वारा चाहिँ विद्युतीय शक्तिद्वारा चाहिँ के त हाम्रो थिच्ने अथवा त्यो शक्तिलाई चाहिँ प्रयोग गरेर तोकिएको अथवा प्रयोग गरेर के त तोकिएको अथवा के त आफूले चाहिएको निश्चित गरिएको हाम्रो के त आकारलाई चाहिँ खुब्री गना भनेको बङ्ग्याउने अथवा त्यसलाई के त खिचेर निकाल्ने अथवा छोप्ने मेसिन अथवा के त हाम्रो त्यो आकार दिने अथवा यो चिगनेनु भनेको के त हाम्रो खिचेर निकाल्ने भन्ने कुरा आउँछ अथवा तल खिच्ने अनि चाहिँ त्यो गरेर आकारहरू निकाल्ने अथवा फरक आकारहरू निकाल्ने भन्ने कुरा जनाउँछ। तल थिच्छ अनि त्यो फरक फरक आकारहरू निकाल्छ, त्यसलाई चाहिँ हाम्रो चिगनेदा भनेर भन्छ। खिचेर निकाल्ने हाम्रो के त खिगे हिम्दा मेसिन हो भन्ने हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो मेसिनले चाहिँ यहाँनिर के त बङ्ग्याउने काम पनि गर्दो रहेछ है मेसिनलाई। अनि के त हाम्रो यो चिगनेदा भनेको खिचेर निकाल्ने अथवा यहाँनिर दबाएर अनि तल हाम्रो यस्तो यस्तो हुन्छ। अनि यहाँनिर यो फलाम भयो है, यो चाहिँ हाम्रो के त यो माथिको यसको चाहिँ स्ट्यान्ड भयो है, यो चाहिँ माथिको यो चाहिँ स्ट्यान्ड भयो। अनि चाहिँ यहाँनिर के त फलाम भयो। अनि यसलाई चाहिँ दबाउँछ अनि यसलाई प्रेस दिँदाखेरि चाहिँ हाम्रो के त फलाम यसरी बाङ्गिन्छ हो। यसरी के त फलामहरू चाहिँ के त बङ्ग्याउने अथवा चिकेर के त खिचेर निकाल्ने भनेर भन्छ। यो कुरा चाहिँ हाम्रो के त चिगनेदा भनेर भन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरी खुबुरिदा भनेको बङ्ग्याउनु, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। यसको मेन काम के रहेछ भन्नुहुन्छ भने खुबुरिदा र हाम्रो के त चिगनेदा भन्ने चाहिँ यो दुईवटा काम चाहिँ मेन कुरा यसको काम हो भन्ने कुरा चाहिँ यहाँनिर ख्याल गर्नु पर्यो है त।
बुझ्नुभयो पक्कै पनि। अब हामी चाहिँ नेक्स्ट गर्छौँ। यो चाहिँ नेपालीमा पनि हेर्न सक्नुहुन्छ, यहाँनिर स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ मजाले है त। ल यसको मेन काम चाहिँ यो दुईवटा काम हो भन्ने कुरा बुझ्नु होला, अरू केही छैन यसमा। ल अब नेक्स्ट गरौँ है त। अब हामी जान्छौँ ल है त, सनबान खिगे भनेर भन्छ है। सनबान खिगे भनेको लेथको मेसिन भनेर भन्छ। अब यसको काम के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। लेथको मेसिन यस्तो हुन्छ, यसले चाहिँ के त धारहरू लगाउने है, जस्तो उद्याउने भन्छ नि, जस्तो मेसिनहरूको धार लगाउने भन्ने काम चाहिँ यसले गर्छ। र यो कुरा चाहिँ बुझ्नु पर्यो, यहाँनिर चित्र बुझ्नु पर्यो पहिलो कुरा। अनि त्यसपछि चाहिँ हाम्रो यहाँनिर जस्तो यहाँनिर एउटा चुच्चो छ यता आएको, र यहाँनिर चाहिँ के त हाम्रो हरेक काम गर्छ, यसले चाहिँ धेरै काम गर्छ। यो कुरा चाहिँ हामीले अहुईबाट बुझ्छौँ है। यहाँनिर बुझौँ है त के छ। जस्तो खाक्चोङ भन्छ नि, खाक्चोङ भनेको प्रत्येक अथवा प्रत्येक अथवा फरक फरक अथवा प्रत्येक भन्छ। खाक भनेको प्रत्येक, खाक्चोङ भनेको प्रत्येक, खुमसोक भनेको धातु। हेर्नुहोस् त, प्रत्येक धातुका सोजेरुल भनेको सामानहरूलाई अथवा त्यो सामग्रीहरूलाई, प्रत्येक धातुका सामग्रीहरूलाई चाहिँ होइजन सिकेछ भन्छ। हेर्नुहोस् त, होइजन सिकेछ भनेको घुमाउँदै भनेर भन्छ, अथवा वरिपरि घुमाउँदै अथवा घुमाउँदै। खालगना भन्छ, यो खाल्दा भनेको धार लगाउनु अथवा के त त्यसलाई चाहिँ धार लगाउने अथवा हाम्रो फानेन गना भन्छ है, सरी फानेगना भन्छ। फानेगना भनेको हाम्रो के त यसलाई चाहिँ के त हाम्रो खोबिल्टो पार्ने भनेर भन्छ। हेर्नुहोस् है, यसले चाहिँ काम के गर्दो रहेछ, खाल्दा अथवा खालगना, अनि त्यसै गरी फानेगना, अनि के त हाम्रो थोर्य नेनुन है, थोरै नेनुन दे भनेर भन्छ। यहाँनिर चाहिँ भिएसटीमा नुन दे आयो भने चाहिँ हामीले यहाँनिर यता पनि नभनेर के भन्नु पर्यो, ने बेलामा भन्नु पर्यो है त। यसलाई चाहिँ यहाँनिर ने बेलामा भन्दा चाहिँ एकदम बेस्ट हुन्छ। तपाईँले चाहिँ यो छङ्गे पढ्दाखेरि चाहिँ यसलाई चाहिँ यो नुन्दे भन्ने कुरालाई चाहिँ ने बेलामा भन्दाखेरि बाँकी मिल्छ र यहाँनिर यस्तो कुरामा चाहिँ तपाईँले ने बेलामा भन्नु होला है त। ल यो कुरा बुझ्नु पर्यो यहाँनिर खाल्दा अनि खालगना अनि फानेगना भनेर भन्छ, अथवा थोरे नेनुन दे सुनुन खोङजाक खिगे इम्निदा भनेर भन्छ। अब यहाँनिर बुझ्नु पर्यो, प्रत्येक धातुलाई चाहिँ अथवा धातुका सामग्रीहरूलाई चाहिँ घुमाई अथवा घुमाएर धार लगाउने अथवा त कोट्याउने अथवा के त हाम्रो कोट्याएर निकाल्ने भन्न सकिन्छ है। कोट्याएर निकाल्ने अथवा हाम्रो के त यसलाई चाहिँ काटेर निकाल्ने ठाउँमा हेर्नुहोस् है, थोर्य नेनुन भनेको काटेर निकाल्ने बेलामा चाहिँ सुनुन प्रयोग गर्ने खोङजाक इम्निदा भन्छ, खोङजाक खिगे इम्निदा भन्छ। त्यो हाम्रो काम गर्ने एउटा के त औजार हो भनेर भन्छ। अब तपाईँले यहाँनिर यो हाम्रो सन्मानको कुरा बुझ्दै गर्दा के कुरा बुझ्नुपर्ने हुन्छ भन्नुहुन्छ भने यसले चाहिँ काम के गर्दो रहेछ भन्नुहुन्छ भने जस्तो धारहरू लगाउने अथवा उद्याउने काम गर्दो रहेछ एउटा कुरा है। अनि त्यसै गरी यहाँनिर चाहिँ यो कोट्याएर निकाल्ने काम गर्दो रहेछ अर्को कुरा। अनि अर्को कुरा चाहिँ हाम्रो के त काटेर निकाल्ने काम गर्दो रहेछ। यो तिनवटा कुरा थाहा पाउनु भयो भने अथवा बुझ्नुभयो भने लेथको मेसिनको बारेमा चाहिँ आउनु के त इक्जामहरू जस्तो कुरा आए पनि तपाईँले लेख्न सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुन्छ है त। यति कुरा बुझ्नु पर्यो। सन्मान खिगेले के काम गर्छ भन्नुहुन्छ भने धार लगाउने है, अनि त्यसै गरी हाम्रो कोट्याएर निकाल्ने अथवा काटेर निकाल्ने काम गर्दछ। यति तिनवटा काम बुझ्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ है त। यति तिनवटा काम बुझ्नु होला अनि चाहिँ केही छैन यसमा। ल अब नेक्स्ट गर्छौँ। तपाईँले चाहिँ यहाँनिर यसलाई पनि स्क्रिनसट गरेर नेपालीमा पढ्न पनि सक्नुहुन्छ है त। यहाँनिर यी तिनवटा काम बुझ्नु पर्यो है। यी तिनवटा काम बुझ्नुभयो भने पक्कै पनि यस्तो लेथको मेसिनको बारेमा चाहिँ बुझ्नुहुन्छ। चित्र पनि ख्याल गर्नु पर्यो, चित्र पनि एकदम महत्त्वपूर्ण छ है यो कुरा। अब हेर्छौँ हामीले जस्तो य कम्प्रेसर भन्छ, हावा दिने मेसिन। हेर्नुहोस् है, यसले चाहिँ टायरहरूमा अथवा त हाम्रो गाडीका टायरहरूमा चाहिँ हावा दिने काम गर्दछ यसले। यो य कम्प्रेसर भनेर भन्छ अथवा हावा दिने मेसिन भनेर भन्छ। यसमा चाहिँ त हाम्रो हावाहरू जम्मा गरेर राखेको हुन्छ है। यो कुरा चाहिँ चित्र ख्याल गर्नु पर्यो, चित्र एकदम ख्याल गर्नुपर्छ यसलाई। ल अब चाहिँ हामीले यसको अभि पढ्छौँ के छ अथवा यसको के त हाम्रो सँगै पढ्छौँ। ल हेरौँ है त। जस्तो वेबुए भन्छ है, वेबुए भनेको बाहिरको है, बाहिरको खोङ्गिरुल भनेको हावालाई हेर्नुहोस् त, वेबुए खोङ्गिरुल बाहिरको हावालाई हाम्रो के त बाहिरको हावालाई जस्तो हुपिफागो भन्छ। हेर्नुहोस् त, जम्मा गरेर हुपिफागो भनेको जम्मा गरेर हुपिफानदोइन भन्छ। हेर्नुहोस् त, हुपी जस्तो कि त हाम्रो हुपिफानदोइन भनेको जम्मा गरिएको, बाहिरको हावालाई जम्मा गरेर जम्मा है, बाहिरको हावालाई जम्मा गरेर जम्मा गरिएको खोङ्गिरुल हावालाई चाहिँ जस्तो आप्चो सिकेछ भन्छ अथवा ठेलेर अथवा भित्रतिर के त ठेलेर यो छजाङ के त हाम्रो छजाङ भनेको हाम्रो तोकिएको थेङ्खु भनेको ट्याङ्करमा, ट्याङ्कर आनेरो भनेको भित्रतिर चाहिँ यो थेङ्खु भनेको ट्याङ्कर आनेरो भित्रतिर चाहिँ के त हाम्रो मिर भनेको ठेलेर ननुन भनेको राख्ने खिगे इम्निदा मेसिन हो भनेर भन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, बाहिरको हावालाई जम्मा गरेर के त बाहिरको हावालाई जम्मा गरेर जम्मा गरिएको, हेर्नुहोस् त, जम्मा गरिएको खोङ्गिरुल हावालाई चाहिँ भित्रतिर ठेलेर है, भित्रतिर ठेलेर अथवा भित्र पठाएर छजाङहान भनेको तोकिएको अथवा त्यो निश्चित गरिएको ट्याङ्करभित्र चाहिँ के त ठेलेर राख्ने एउटा के त मेसिन हो भनेर कुरा बुझ्नु पर्यो। यसले के काम गर्दो रहेछ भन्दाखेरि जम्मा गरेको पहिला चाहिँ के त जम्मा गरिएको हावालाई के त हाम्रो जम्मा गरेको हावालाई ठेलेर अथवा भित्रतिर के त ठेलेर राखिन्छ। अनि त्यहाँ तोकिएको अथवा योबाट त हाम्रो तोकिएको त्यो ट्याङ्करभित्र चाहिँ के त अब कुनै पनि केही सामानमा हाल्नु पर्यो भने चाहिँ के त हाम्रो त्यो ट्याङ्करको के त हाम्रो यसलाई चाहिँ के त हाम्रो त्यो ट्याङ्करभित्र चाहिँ के त ठेलेर राखिन्छ भन्ने कुरा भनेको छ। अब चाहिँ हामीले यहाँनिर एउटा पाइप हुन्छ, यो पाइपबाट चाहिँ हामीले त्यो गाडीहरूको टायरहरूमा चाहिँ हाल्न मिल्यो है। यो जम्मा गरिएको त हाम्रो यो हावालाई चाहिँ यो विद्युतलाई चाहिँ प्रयोग गरेर चाहिँ यसलाई चाहिँ विद्युतलाई प्रयोग गरेर चलाउनु पर्ने हुन्छ र यसलाई चाहिँ के त हामीले यो गाडीका टायरहरूमा चाहिँ यो यहाँनिर एउटा के त पाइप हुन्छ, यो उतानिर चाहिँ एउटा पाइप हुन्छ, त्यो पाइपलाई चाहिँ के त हाम्रो पाइपलाई चाहिँ पाइपबाट चाहिँ त्यसलाई हामीले सञ्चालन गरेर टायरहरूमा चाहिँ हावा हाल्ने बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब यहाँनिर यो कुरा चाहिँ यहाँनिर फोटो खिच्न पनि सक्नुहुन्छ। यसलाई मेन कुरा बुझ्नुपर्ने कुरा, बाहिरको हावालाई जम्मा गरिएको हुन्छ यसमा है। त्यो जम्मा गरेको हावालाई है, त्यो जम्मा गरेको हावालाई चाहिँ भण्डारण गरेर अथवा आप्चो खादा भनेको थिचेर अथवा त्यसलाई चाहिँ भण्डारण गरेर तोकिएको त्यो ट्याङ्करभित्र चाहिँ ठेलेर राख्ने एउटा के त मेसिन हो भनेर भन्छ। अब तपाईँलाई चाहिँ आउने कुरा यही नै हो, यो कुरा आउँछ। अनि तल अप्सनमा चाहिँ हाम्रो सन्मान खिगे अथवा के त हाम्रो लेथको मेसिन है, अथवा खथ भने कटरहरू दिन्छ, अनि के त हाम्रो य कम्प्रेसर दिन्छ, तपाईँले छान्नुपर्ने हुन्छ त्यहाँनिर के त य कम्प्रेसर भन्ने कुरा छान्नुपर्ने हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा यही नै हो र मेसिनमा के त हाम्रो मेसिनहरूमा चाहिँ एकदम ख्याल गरेर पढ्नु होला है त। ल अब यति नै गरौँ, अब नेक्स्ट गरौँ है त के छ। अब यहाँनिर नयाँ कुरा आएको छ, तपाईँहरूलाई चाहिँ नयाँ बुकमा नयाँ कुरा छ। जस्तो छन्दोङ खथकी भन्छ है, छन्दोङ खथकी भनेको काट्ने मेसिन भन्छ अथवा विद्युतद्वारा चाहिँ के त हाम्रो सञ्चालन हुने एउटा मेसिन छ यहाँनिर। यसलाई चाहिँ यसको काम के हो भन्नुहुन्छ भने जस्तो यहाँनिर एउटा धार हुन्छ है, यो धारले चाहिँ के त हाम्रो काट्ने काम गर्छ है, सामानहरू चाहिँ काट्ने काम गर्छ। यहाँनिर के त धार हुन्छ। अब यहाँनिर चाहिँ हातले समात्ने एउटा ह्यान्डल हुन्छ है, यो चाहिँ ह्यान्डल हुन्छ र यो चाहिँ के त विद्युतद्वारा सञ्चालन हुन्छ भन्ने कुरा बुझ्नु होला। अब हामीले यसको औहीहरू पढौँ है त, अथवा यसको के त हाम्रो छङ्गेहरू चाहिँ बुझौँ। औही चाहिँ यो माथिको भयो, छन्दोङ खतखी भनेको त काट्ने मेसिन भन्ने यसको मिनिङ भयो। अब चाहिँ हामीले यसको छङ्गे पढौँ, यसको परिभाषा। ल छन्गिरुल योङ हाय अथवा योङ हेय भन्छ अथवा योङ हेय, यो विद्युतलाई चाहिँ प्रयोग गरेर अथवा प्रयोग गरेर यो खाल, यो भन्छ नि खाल भनेको चक्कुबाट आएको, खाल नारुल भनेको चक्कुको त्यो धारलाई चाहिँ के त अब त्यसको धारलाई चाहिँ अथवा धार भन्न सकियो यसलाई, धारलाई चाहिँ होइजन शिख्य भनेको घुमाएर, थाइङहान भनेको विभिन्न यो छेरेरुल भनेको सामग्रीलाई चाहिँ पारुगो भन्छ, छिटो र छङछा खागे भनेको सजिलैसँग अथवा के त आफूले चाहे जति अथवा सजिलैसँग चाहिँ छार्नुन भनेको काट्ने खोङ्गु इम्निदा मेसिन हो अथवा औजार हो भनेर भन्छ। अब बुझ्नु पर्यो के काम रहेछ यसको। हेरौँ है त, विद्युतलाई चाहिँ प्रयोग गरेर त्यो धारलाई चाहिँ घुमाएर अथवा घुमाउँदै विभिन्न प्रकारका सामग्रीहरूलाई चाहिँ छिट्टो तरिकाले काट्ने अथवा के त हाम्रो सजिलै तरिकाले काट्ने एउटा के त मेसिन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। के को बारेमा पढ्दैछौँ हामीले, छन्दोङ खतखी भन्ने बारेमा चाहिँ यसको हाम्रो के त छङ्गेको बारेमा चाहिँ कुराहरू यति नै छ है त। यसको काम के हो भन्ने कुरा चाहिँ यहाँनिर बुझ्नु पर्यो। यसलाई चाहिँ स्क्रिनसट गर्नु पनि सक्नुहुन्छ है त। ल अब नेक्स्ट गरौँ। ल यो पनि तपाईँहरूको लागि चाहिँ नयाँ नै हुनसक्छ। थ्रिलिङ मसिन भन्छ, ड्रिलको मेसिन है। थ्रिलिङ मेसिन भनेको ड्रिलको मेसिन अथवा यसलाई चाहिँ त प्वाल पार्ने मेसिन भन्न पनि सकिन्छ यसलाई। र अब यहाँनिर बुझ्नुपर्ने हुन्छ, झुक्किन सक्छ है त, हाम्रो माथि एउटा कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँनिर पनि यसको चाहिँ प्वाल पार्ने यसको के त भाग हुन्छ, यसको काम चाहिँ फरक हुन्छ है त। यसको काम चाहिँ पढ्नेछौँ हामीले, यो ख्याल गर्नु पऱ्यो तपाईँले यसको चित्रहरू।
ल अब चाहिँ हामीले यसको छङ्गेहरू हेरौँ है त के छ। जस्तो वेजन हान भनेको घुम्ने है अथवा घुम्ने थ्रिल बटन भन्छ है। त्यो ड्रिलको अथवा त्यो घुम्ने बटनलाई चाहिँ अथवा हाम्रो यो थ्रिल भनेको ड्रिल, यो फिथुल भन्छ बिडलाई है। यो फिथु भनेको बिडलाई चाहिँ हाम्रो सायुङ हाय भनेको प्रयोग गरेर है, प्रयोग गरेर छेर्यो ए भनेको सामग्रीमा चाहिँ आफ्नै कुल भन्छ। हेर्नुहोस् त, आफ्नै भनेको दबाब अथवा प्रेसर अथवा दबाब अथवा चापलाई चाहिँ हाम्रो त खाहे भन्छ अथवा दिएर अथवा के त हाम्रो त्यसलाई चाहिँ चापलाई चाहिँ लगाएर अथवा चाप लगाएर अथवा चापलाई दिएर खुमङ्गुल भनेको प्वाललाई चाहिँ मान्दुमनिरा भनेको बनाइन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यसले के काम गर्दो रहेछ, विद्युतीय त्यो ड्रिलको त्यो त हाम्रो यसलाई चाहिँ हेर्नुहोस् है माथि दिएको छ, यसलाई चाहिँ के त माथिबाट चाप दिँदो रहेछ है। यसलाई चाहिँ ताप, यसलाई चाहिँ एकदम प्रेसर दिएर माथिबाट चाहिँ त्यो बिटले चाहिँ हेर्नुहोस् त माथिको यो बिटले चाहिँ के त प्रेसर दिएर, यो बिटले चाहिँ के त प्रेसर दिएर तल चाहिँ सामानहरूलाई चाहिँ के त प्वाल पारेर के त बनाउने काम गर्दछ अथवा प्वाल पार्ने काम गर्दछ भनेर भन्छ। हेरौँ है, जस्तो खुमङ हादा भनेको प्वाल पार्नु, यसले चाहिँ काम के गर्दो रहेछ, विद्युतको त्यो प्रेसरलाई चाहिँ लगाएर प्वाल पार्ने काम अथवा प्वाल बनाउने काम गर्दो रहेछ भन्ने एउटा काम बुझ्नु पर्यो। अनि यो थ्रिलिङ मसिनुल भन्छ, यो ड्रिलको मेसिनलाई चाहिँ मेसिन चाहिँ छेर्यो ए भन्छ। यो सामग्रीमा चाहिँ खुमङ्गुल भनेको प्वाललाई चाहिँ यो तुन्नुन भनेको प्वाल्ने, त्यो तुन्नुन भने तुन्नुन दे भन्छ। त्यो पार्ने बेलामा अथवा प्वाल पार्ने बेलामा चाहिँ सायङ हामी प्रयोग गरिन्छ। यसको मेन काम के रहेछ भन्नुहुन्छ भने प्वाल पार्ने काम रहेछ। जस्तो अब यहाँनिर एउटा फलामको सामग्री छ, अब यसलाई चाहिँ के त प्वाल पार्ने काम केले गर्दो रहेछ, हाम्रो के त यो थ्रिलिङ मसिनले चाहिँ यसको काम गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँनिर मैले फेरि पनि भन्ने जस्तो कि त घुम्ने मेसिनलाई अथवा घुम्ने त्यो ड्रिललाई अथवा त्यो माथि घुम्ने एउटा छ नि ड्रिल, त्यो ड्रिलको त्यो के त हाम्रो बिडलाई चाहिँ प्रयोग गरेर सामग्रीमा चाहिँ चाप दिएर अथवा त्यसलाई चाहिँ दबाब दिएर अथवा त्यसलाई एकदम बल लगाएर खाए भनेको बल दिने, बल दिएर है, खाए भनेको दिएर खुमङ्गुल भनेको प्वाललाई चाहिँ बनाइन्छ अथवा पारिन्छ, प्वाल पारिन्छ भन्ने कुरा बुझ्नु पर्यो चाप लगाएर है त। अनि ड्रिल मसिन चाहिँ सामग्रीलाई चाहिँ के त प्वाल पार्ने अथवा त्यो खोबिल्टो पार्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। मेन काम यसको के रहेछ भन्नुहुन्छ भने मैले फेरि पनि भन्ने यसलाई यहाँनिर एउटा सामग्री, अब यसलाई चाहिँ प्वाल पार्ने काम गर्दो रहेछ केले, थ्रिलिङ मसिनले, ड्रिलको मेसिनले भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल अब चाहिँ यो कुरा बुझ्नु पर्यो तपाईँले। यहाँनिर चाहिँ नेपालीबाट पनि स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ यसलाई चाहिँ है त। यसको मेसिनको त चित्र ख्याल गर्नु पर्यो। ल अब नेक्स्ट गर्छौँ हामी। अब अन्तिममा यो छ है त, हाम्रो एकदम महत्त्वपूर्ण छ। जस्तो वैसुथु भन्छ नि, वैसुथु भनेको गरौँको सामान उठाउने एउटा मेसिन छ। यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कहाँ प्रयोग गरिन्छ, के कसो गरिन्छ भन्ने कुरा चाहिँ बुझौँ है त। यसको यहाँनिर हेर्नुहोस् त, यो चाहिँ विद्युतद्वारा सञ्चालन हुन्छ है त। यसलाई चाहिँ अब यहाँनिर एउटा घिर्नी जस्तो हुन्छ है त। यहाँनिर घिर्नीलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले के त तलमाथि सामानहरूलाई चाहिँ अट्काएर यहाँनिर चाहिँ के त एउटा यो अट्काउने खालको के त हाम्रो एउटा यस्तो खाले छ। अब यसलाई चाहिँ हामीले यहाँनिर सामान राखेर तान्ने गराउने काम गर्छ। यसले चाहिँ के त हाम्रो यो जेनेरेटरद्वारा अथवा त्यो विद्युतीय शक्तिद्वारा चाहिँ के त हाम्रो यहाँनिर चाहिँ यसले आफै तान्छ, मान्छेले तान्ने होइन है त। यसलाई चाहिँ मेसिनले आफै तान्ने हो र विद्युतीय शक्तिलाई प्रयोग गरेर। अब हेरौँ है त यहाँनिर के दिएको छ कुराहरू बुझौँ। वैसुतुको बारेमा पढ्न लाग्छौँ हामी है त। यसमा वैसुतुको बारेमा ल खोङजाङ आनेछ भन्छ। कार्यस्थलभित्र चाहिँ अथवा खोङजाङ भनेको कार्यस्थल, आनेसनभित्र चाहिँ फिग्यो जग भन्छ। हेर्नुहोस् त, फिग्यो जग भनेको तुलनात्मक रूपमा चाहिँ खाप्पेगुन भनेको हलुका, मुलगनुल भनेको सामानलाई कार्यस्थलभित्र चाहिँ तुलनात्मक रूपमा चाहिँ हलुका सामानलाई थुर भनेको उठाएर, वल्गिनुन भनेको सार्ने अथवा के त ओसार पसार गर्ने, हाम्रो के त खिजुङ्गी भन्छ। हेर्नुहोस् त, खिजुङ्गी भनेको क्रेनको हाना भनेको एउटा छोङ्न्यु इमिदा प्रकार हो भन्छ। यो चाहिँ हाम्रो के त हलुका सामानहरूलाई चाहिँ के त सार्ने एउटा क्रेनको एउटा के त प्रकार हो। क्रेनले के काम गर्छ? गह्रौँका सामानहरू सार्ने काम गर्छ, तर चाहिँ यसले के त हलुका सामान सार्ने काम गर्छ यसले भने क्रेनले चाहिँ गह्रौँका सामानहरू चाहिँ उठाउने काम गर्दछ क्रेनले भने यसले चाहिँ के त हलुका सामानहरू चाहिँ उठाउने एउटा क्रेनको एउटा प्रकार हो अथवा क्रेनको आकार गरेको एउटा के त प्रकार हो भन्न सकिन्छ यसलाई। फेरि पनि हेरौँ यहाँनिर, कार्यस्थलभित्रमा चाहिँ तुलनात्मक रूपमा चाहिँ हलुका सामानलाई चाहिँ उठाएर सार्ने क्रेनको एउटा प्रकार हो। तुहान भनेको साथै सानब ए सानब है सानब भुवा भन्छ। जस्तो उद्योग अथवा छोगी ए भन्छ। उद्योग छोगी एनुन भनेको उद्योग प्रारम्भमा चाहिँ इल्लेक जगुरो भनेको जनशक्तिद्वारा चाहिँ थान्सुन हान भनेको साधारण यो इल्लेक जगुरो भनेको जनशक्तिद्वारा अथवा जनशक्तिको रूपमा थान्सुन हान भनेको सामान्य यो हाचुङ मुरुल भन्छ नि, यो हाचुङ मुरुल भनेको गरौँका सामानहरूलाई चाहिँ थुल्गो भनेको उठाएर इदोङ हागी है इदोङ हागी उहे भन्नु है इदोङ हागी लेख्नु होला यहाँनिर इदोङ हागी उहान भन्छ। जस्तो आवाज अथवा यताउता सार्नको लागि अथवा यताउताको त सार्नको निमित्त लागि मोक्षगुरु भनेको गन्तव्यको रूपमा चाहिँ के त छागबुल हान्नु भनेको काम गर्ने खिगी मिदा मेसिन हो भनेर भन्छ। फेरि पनि बुझौँ, कार्यस्थलभित्रमा चाहिँ तुलनात्मक रूपमा चाहिँ हलुका सामानहरूलाई चाहिँ एक ठाउँबाट हलुका अथवा है त हलुका सामानहरूलाई चाहिँ उठाएर सार्ने क्रेनको एउटा प्रकार हो। साथै उद्योग प्रारम्भमा चाहिँ जनशक्तिद्वारा चाहिँ सामान्य अथवा साधारण अथवा हलुका गरौँ है साधारण यो हाचुङ मुरुल भन्छ गरौँका सामानहरूलाई चाहिँ थुल्गो भनेको उठाएर अथवा उठाउने अथवा यताउता सार्ने गन्तव्यको रूपमा चाहिँ त काम गर्ने एउटा त मेसिन हो भनेर भन्छ। के रहेछ वैसुथुको बारेमा चाहिँ यहाँनिर दिएको रहेछ। यति कुरा बुझ्नु पर्यो। गरौँका सामान उठाउने क्रेनको एउटा प्रकार हो है, यहाँनिर बुझ्नु पर्यो। क्रेन जस्तै हुन्छ है, हलुका सामानहरू उठाउँछ यसले। र यहाँनिर चाहिँ के त जनशक्ति जस्तो यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ उद्योगमा चाहिँ अथवा उद्योगमा त्यो हाम्रो छोगी हेर्नु भन्छ प्रारम्भको रूपमा अथवा उद्योगमा चाहिँ काम गर्ने बेलामा चाहिँ अथवा काम गर्ने अथवा कामको प्रारम्भमा चाहिँ जनशक्तिद्वारा चाहिँ के त सामान्य सामानहरूलाई चाहिँ अथवा सामान्य गरौँका सामानहरूलाई चाहिँ उठाएर सार्ने है, सार्नको लागि काम गर्ने एउटा त काम गर्ने मेसिन हो भनेर भन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा यति नै छ। यसको काम चाहिँ के रहेछ हाम्रो गरौँका सामान नभएर हलुकाहरू सामानहरूलाई चाहिँ उठाउने काम पनि गर्दो रहेछ केले वैसुतुले भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँहरूलाई चाहिँ अब मैले यहाँनिर तपाईँहरूले चाहिँ यसको नेपालीमा स्क्रिनसट गर्न सक्नुहुन्छ। ल अब कुराहरू यति नै छ बुझ्नुपर्ने कुरा। मैले चाहिँ तपाईँहरूलाई चाहिँ 37 लेसनको अहिको छङ्गीको बारेमा चाहिँ यति नै राखेँ। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँहरूलाई चाहिँ मैले आगामी दिनमा अथवा अर्को दिनमा चाहिँ तपाईँहरूलाई चाहिँ एक दिन यसको अघिको क्वेसन ल्याउने छु है, यसको क्वेसन ल्याउने छु। अनि तपाईँहरूलाई चाहिँ फेरि पनि मैले चाहिँ अरू लेसनको अथवा हाम्रो 38 लेसनको, 39 लेसनको, 40 लेसनको क्रमशः त्यसरी नै चाहिँ ल्याउने छु। एक दिन चाहिँ तपाईँलाई चाहिँ मैले औही यसको चाहिँ छङ्गे पढाउने छु र अर्को दिन चाहिँ म तपाईँलाई चाहिँ के पढाउने छु, यसको क्वेसन पढाउने छु। यस सम्बन्धी चाहिँ क्वेसनहरू बनाएर ल्याउने छु। तपाईँले चाहिँ मजाले साथ सपोर्ट दिनुभयो भने पक्कै पनि मैले ल्याउने नै छु है त। यो कुराहरू बुझ्नुभयो होला पक्कै पनि मैले चाहिँ पूर्ण आशा राखेँ पक्कै पनि बुझ्नुभयो भन्ने। मैले चाहिँ यसको मेन कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्नुहुन्छ भने चित्र ख्याल गर्नु पर्यो एउटा कुरा, यसको मेन काम के के हो भन्ने कुरा बुझ्नु पर्यो है त। यसको मेन काम के हो बुझ्नु पर्यो र तपाईँहरूले चाहिँ मैले भनेको कुराहरू एकन गर्दै टिप्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। ल यति नै गरौँ आजलाई। कस्तो लाग्यो भिडियोको प्रतिक्रिया दिन नभुल्नु होला, कमेन्ट बक्स छँदैछ है त। र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नु होला है त। यति नै गरौँ,